गुड मर्निङ है तपाईँ सबैजनालाई। दिवालीको शुभ उपलक्ष्यमा विक्रम फाउन्डेसनको तर्फबाट तपाईँहरू सबैजनालाई शुभकामना। यो गौदान भन्ने जुन चाहिँ आशा गाई भन्ने जुन चाहिँ प्रोग्राम जुन चाहिँ हामीले गर्यो नि, यो चाहिँ अस्ति म र विक्रम है, यहाँ सोनम भाइ, यहाँ सुजित भाइहरू तल हामी सियोक तामाकोसी टुक्रेमा हामी त्यो रिलिफको कामहरू गर्नु जाँदाखेरि चाहिँ we thought कि अब यो रिलिफ त सबैजनाले नै ल्याउँछ है। त्यहाँदेखि बेलुका हामीले यहाँ असिम सरसँग कुरा गर्दाखेरि त यहाँनिर धेरै क्याटलहरूको पनि ड्यामेज भएको रहेछ, मरेको रहेछ है। अन्त हामी सियोक, तपाईँको सियोक कमान पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ग्राउन्डमा एउटा गाईलाई क्या त्यहाँनिर स्याहारिरहेको रहेछ है, एउटा सानो सेड जस्तो बनाएको रहेछ, त्यो गाई बिमारी रहेछ, उहाँहरूले दबाईहरू पनि पठाइदिएको रहेछ। अनि त्यति बेला चाहिँ हामीले रियलाइज गऱ्यो कि अब रिलिफ त सबै जग्गाबाट अरू अरू पनि आउँछ है। त्यहाँदेखि हामी त्यो सियोक कमानको रिलिफ क्याम्पमा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ तिन चार फ्यामिली चाहिँ यस्तो रहेछ कि जो चाहिँ यो गाईमाथि नै उनीहरूको चाहिँ लाइभलीहुड डिपेन्ड गर्दो रहेछ क्या। They were selling milk र यो मिल्क प्रडक्ट्सहरू चाहिँ गाईबाटै गर्दो रहेछ। Then we decided कि होइन, हामीले चाहिँ अब यो गाईदान पनि सुरु गर्नुपर्ने रहेछ र यो लक्ष्मी पूजा पनि ठिकै आयो भन्दाखेरि चाहिँ then we reach out to our friends सर्कलहरू है, अनि डोनर्सहरूलाई, साथीभाइहरूलाई फोनहरू गर्दा गर्दाखेरि चाहिँ हामीले विक्रमले बेलुका मलाई फोन गरेर दुईवटा गाई चाहिँ दिनुपर्छ होला भन्ने चाहिँ कुरा भएको थियो क्या सर। दुईवटा गाई चाहिँ दिनुपर्छ होला हामीले भनेर भन्दाखेरि त भन्यो भन्दाखेरि क्या एउटा भन्छ नि क्या, राम्रो कुरो गर्नु चाहिँ तिमीहरू अगाडि बढ, त्यो आफसे आफ भइहाल्छ भन्दाखेरि नै। And today we have so many donors with us and हामीले हिजो बेलुकासम्म हामीले गाईको स्टक हेर्दाखेरि हाम्रोमा 22वटा गाई आइसकेछ। किन कहाँबाट आयो, कसरी आयो, के भयो त्यो हामीलाई थाहा पनि छैन क्या, हुन्छ नि। 22वटा गाई आएछ, कतिजनाले त्यो गाईको सेड पनि बनाइदिन्छु भन्दैछ है। अनि बेलुका हिजो राति चाहिँ हामीले चाहिँ we have to stop the donation क्या, हुन्छ नि, त्यो ड्राइभ चाहिँ स्टप गर्नु पऱ्यो क्या, किनभने सरको रिपोर्टमा, एआरडीको रिपोर्टमा 22वटा गाई चाहिँ मरेको रहेछ है। So we have as of now 22 cows है, जुन चाहिँ हामीले चाहिँ त्यो काउको आशा गाई भनेर हामीले एउटा यो प्रोजेक्टलाई, विक्रम फाउन्डेसनको प्रोजेक्टलाई नाम दिएको छौँ है। र अब सबैजना हुन त यो दिवालीमा फेस्टिभलमा बिजी हुन्छ है, सो अलिकति टाइम बेसी वेस्ट नगरिकन म यहाँ भाइ अनिल भाइलाई बोलाउँछु है।
एउटा के देख्यौँ भन्ने चाहिँ एउटा यहाँ अहिले मनोज दाईले बताउनु भयो तपाईँहरूलाई, उहाँहरूले जुन चाहिँ सोच लिएर आज यो गाई वितरण गरिरहेको छ अनि आज लक्ष्मी पूजाकै सो अवसरमा यो गाई वितरण गर्ने कार्य भइरहेछ र हामी सबै मिलेर एकचोटि विक्रम फाउन्डेसनलाई जोरदार ताली बजाउँ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। प्रोजेक्टको नाम आशा गाई। आशा भन्ने कुरो हेर्नुहोस् कस्तो भने हुन त मान्छेको जीवन केही पनि छैन। आज हामी यसरी यहाँ भेला भइरहेको छौँ, एकछिनपछि के हुन्छ हामीलाई केही पनि थाहा छैन। तर आशा भन्ने कस्तो हुन्छ भने हामी भोलि बिहान उठ्छौँ कि उठ्दैनौँ हामीलाई थाहा हुँदैन, तर पनि हामी उठ्न लागि मोबाइलमा अलार्म लगाइकन सुत्छौँ, त्यो चाहिँ हाम्रो आशा हो। म बिहान उठ्छु उठ्छु 6 बजी भन्ने एउटा आशा हामीमा हुन्छ। तर आज जुन प्रकारले हाम्रो यो 4 तारिकको प्रकोपले मानिसहरूको ज्यानमालको मात्र क्षति नभएर थुप्रै गाईहरू पनि यसरी यो प्रकोपमा परेर गाईहरू पनि यसरी मृत्युको चपेटमा परेको कुरो तपाईँहरूलाई थाहा छ। अनि हाम्रा जति पनि कृषकहरू हुनुहुन्छ जसको आय स्रोत गाई मात्र, उनीहरूले गाई बिना अरू केही काम गर्न सक्दैनन्, ती कृषकहरूलाई केही हदसम्म भए तापनि सहयोग पुर्यो भन्ने उद्देश्य लिएर चाहिँ आज विक्रम फाउन्डेसनका टिम मिलेर अनि हाम्रा एआरडी डिपार्टमेन्ट जिटिएसँग संलग्न रहेर एउटा गाई वितरण गर्ने कार्य उहाँहरूले सोच्नुभयो। र यसरी आज हामीलाई अघि विक्रम हाम्रो मनोज दाईले बताउनु भयो जम्मा 22वटा गाई संलग्न भइसकेको छ। त्यो कुनै हामीलाई डिपार्टमेन्टले दिएको गाई होइन, तर आज पर्सनल व्यक्तित्वहरूले जो हाम्रा यहाँ डोनर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा इन्ट्रेस्टमा, आफ्नो इच्छामा उहाँहरूले गाई दिनुभएको छ र हामी विक्रम फाउन्डेसनको तर्फबाट हाम्रा डोनर्सहरूप्रति हामी आभारी छौँ। यहाँहरूले हाम्रो एउटै वचन सुनिदिनु भएर चाहिँ हामी पनि गाई दिन्छौँ भनेर आज भन्दा नभन्दै 22वटा गाईहरू हामीले सङ्कलन गर्न हामी सफल भएका छौँ। अनि यसको श्रेय हामी हाम्रा डोनरहरूलाई दिन चाहन्छौँ, हाम्रो दाताहरू जसले एउटा निस्वार्थ भावना लिएर गाईदान दिइरहनु भएको छ। हुन त गाईदान सबैभन्दा पुण्यदान भन्छ, तपाईँहरूलाई थाहा छ। अनि लक्ष्मी पूजाकै सो अवसरमा यो गाई वितरण गर्ने क्रम हाम्रो जारी छ र हामी प्रथम हाम्रा एआरडी डिपार्टमेन्टबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूलाई हामी पदार्पण गर्न चाहन्छौँ र म हाम्रो कुन्साङ बहिनीलाई कृपया तयारी बस्दिने आग्रह गर्छु। प्रथम हामी समक्ष हुनुहुन्छ डाक्टर असीम राणा, यहाँ डिरेक्टर अफ एआरडी डिपार्टमेन्ट जिटिएबाट हुनुहुन्छ र हामी असीम सरलाई खदा अर्पण गरेर हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यहाँहरूले यस आशा गाईमा हामीलाई ठुलो सहयोग दिनुभएको छ र हामी डाक्टर असीम राणालाई धेरै धेरै धन्यवाद स्वरूप यो खदा अर्पण गर्नेछौँ। यसरी हामी समक्ष हुनुहुन्छ हाम्रा live stock development officer doctor Lachhiring Bhutia, जो बिहान 4 बजी यही कामको लागि आज पेदोङबाट आउनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले यति राम्रो काम हामीलाई गरिदिनु भएको छ। बिहान 4 बजी पेदोङबाट आउनुभएको है लाछिरिङ सर। हामी हाम्रा डोनर्सहरूलाई विक्रम फाउन्डेसनको तर्फबाट एउटा प्रमाणपत्र दिने यो कार्य पनि रहेको छ र प्रमाणपत्र वितरण गर्नुभन्दा अघि विक्रम फाउन्डेसनका प्रमुख आदरणीय विक्रम राईज्यूलाई पनि यो आशा गाईमाथि आफ्नो केही विचारहरू राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
Thank you so much, specially हाम्रो डक्टर असीम, because उहाँहरूको यो डिपार्टमेन्टभन्दा बाहिरको कुरा थियो र हामीले जब डिसाइड गर्यो द्याट हामीले जतिवटा गाई खसेको छ यो डिजास्टरमा, 24, 22 cows and 2 calves, so total 24 cows हामी डोनेट गर्ने भनेर जब हामीले निर्णय लग्यो, त्यसको बादमा हामीले डोनर खोज्यो र डोनर खोज्दा खोज्दा के भयो भन्दा गाई खोज्ने जिम्मेवारी चाहिँ कसले लिन्छ भन्दा चाहिँ मैले डक्टर असीमलाई उहाँहरूलाई जब रिक्वेस्ट गरेँ, they came out of their way र आज तपाईँहरूले देख्नु भएको छ, आज टुडे is a holiday र हाम्रो लाइफ स्टक अफिसर उहाँ बिहान 4 बजी पेदोङबाट आएर आजको प्रोग्राम र टुडे एउटा सिम्बोलिक डे हो, गाई तिहारको दिनमा हामीले यो प्रोग्राम सुरु गरेको। So I would like to thank everybody, specially to the donors, किनभने यो चाहिँ बिहान बिहान म बिहान कुद्दाखेरि त्यो दिन चाहिँ मैले वक गरेँ र वक जाँदा जाँदा मैले जब यो मनोज दाससँग डिस्कस गर्दा चाहिँ we had initially thought of 2 cows, तर मैले 3 राउन्ड गर्दा गर्दा round about 16 donors had actually come up र I would like to thank the donors, किनभने उहाँहरूले हामीले माग्नु अगाडि नै उहाँहरूले भने म दुईवटा दिन्छु, म एउटा दिन्छु। कसैले एउटा परिवारबाट 4देखि 5वटा गाई पनि दिनुभएको छ र यो गाईहरूलाई आइडेन्टिफाई गर्ने काम एआरडी डिपार्टमेन्ट र आज हामी यहाँ सुकियामा सिम्बोलिक प्रकारले सुरु गरेको छौँ। सुकिया ब्लकमा 7वटा गाई उहाँहरूको रिपोर्टमा देखाएको छ र we will give 7 cows, तर यो गाईहरू पाउनु अलिक गाह्रो रहेछ, उहाँहरूले आइडेन्टिफाई गर्नुहुँदैछ। यसको बादमा हामी मिरिक ब्लकमा जान्छौँ र त्यसको बादमा बिजनबारी हामीले 24वटा गाई दिने यो आशा गाई प्रोजेक्ट राखेको छौँ र टोटल 24 काउज है। र सबैजनालाई डोनरहरूलाई मेरोबाट रिक्वेस्ट, गाईको नाम आशा राखिदिनुहोस्, किन आशा भनेको होप हो र यत्रो डिजास्टर भएको छ र डिजास्टरमा हामीले काहीँ न काहीँ र दार्जिलिङको स्पिरिट देखेर दार्जिलिङको मान्छेहरूले जसरी डोनर्सहरू अगाडि आएको छ यसरी नै हेल्प गर्ने हामीले निर्णय लिएको छौँ। So this is a very good project र thank you so much. र आज गाई तिहारको दिनमा एउटा special project, it's a good way, it's a good start है। तिहारमा हामीले सानो सानो प्रकारले हेल्प गरिरहेछौँ र thank you so much to the ARD department, to the donors, to the media, किनभने मिडिया पनि बिहान हामीभन्दा बिहान आइपुगेको थियो र देवर थिङ हाम्रोबाट लोकली यहाँ लकी पनि हुनुहुन्छ सोनाजी, everybody thank you so much. हाम्रोबाट यहाँ सबैजना जो यहाँको लोकल्सहरू आउनु भएको छ, please spread the message that यो गाई सबैजना सबैकोमा जो जसले गाई रिपोर्ट गर्नुभएको छ हामीले उहाँहरूलाई एक एकवटा गाई दिनेछौँ भनेर please assure them also. So thank you so much.
दुईजना हाम्रा बेनिफिसियरीहरू हुनुहुन्छ जसलाई यहाँबाट हामी दुईवटा गाई वितरण गर्नेछौँ र यहाँहरू कृपया उठिदिनु होला। प्रशान्त सुब्बा हुनुहुन्छ यहाँ, राङमङबाट हुनुहुन्छ यहाँ, अनि श्री सुजित सुब्बा यहाँ पनि राङमङबाट हुनुहुन्छ। र अहिले यहाँ अलिकति गाडीको असुविधाले गर्दा हामीले गाईलाई भित्र ल्याउन सकेनौँ र पछि हामी त्यो बाहिर बाटोमै गरी गाई वितरण गर्नेछौँ। र त्योभन्दा अघि अब हामी हाम्रा डोनर्सहरूलाई एउटा प्रमाणपत्र वितरण गर्ने यो कार्य रहेको छ। त्यसर्थ म हाम्रा विक्रम फाउन्डेसनका सबै टिमलाई यहाँ लेफ्टपट्टि आइदिने म आग्रह गर्न चाहन्छु। डिएचआर डिरेक्टर पनि हुनुहुन्छ यहाँहरू, entire team of Vikram foundation जसले दार्जिलिङको इतिहासमा धेरै पुण्यको कामहरू यहाँले गरिरहनु भएको छ। र हामी प्रथम यहाँ किसन गर्ग अनि उहाँको फ्यामिली किसन गर्ग एन्ड फ्यामिली यहाँ अघि जाइदिनु होला। यहाँलाई हाम्रो विक्रम राईज्यूको हातबाट, यहाँको बाहुलीबाट हामी यो भेट गरिरहेको। यहाँले 5वटा गाई दिनुभएको छ है। किसन गर्ग एन्ड फ्यामिलीले हामीलाई 5वटा गाई दिनुभएको छ। Thank you so much. Birju गर्गज्यूको पनि हामी उहाँलाई नै सुम्पिरहेका छौँ। यहाँले हामीलाई टोटल 5वटा गाई दिनुभएको छ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यहाँ अब मिस कुन्साङलाई अघि आइदिने आग्रह गर्न चाहन्छु र यहाँको बाहुलीबाट हाम्रा डाक्टर दावा सर युमा नर्सिङ होमबाट डाक्टर दावा सरले 2वटा गाई भेट गर्नुभएको छ हामीलाई। डाक्टर दावा यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। र अब म आनन्द पाण्डेज्यूलाई यहाँ अघि आइदिने आग्रह गर्न चाहन्छु। मिस्टर आनन्द पाण्डे, यहाँको बाहुलीबाट आदरणीय श्री मुनिन्द्र लामाज्यूलाई हामी यो प्रमाणपत्र दिन्छौँ। मुनिन्द्र सरले हामीलाई एउटा गाई दिनुभएको छ। यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यसरी हामी हाम्रा मनोज दाईलाई अघि आइदिने म आग्रह गर्न चाहन्छु। र यहाँको बाहुलीबाट हामी यन्देन भुटिया, यहाँले पनि हामीलाई गाई भेट गरिदिनु भएको छ। तपाईँलाई हामी हाम्रो मनोज गुरुङको बाहुलीबाट यो प्रमाणपत्र दिनेछौँ। हामी एकछिन डिएचआर डाइरेक्टरको आगमनमा छौँ। त्यसपछि हामी आदरणीय मीनाक्षी प्रधानलाई उहाँको हातबाट यो प्रमाणपत्र दिनेछौँ। र त्योभन्दा अघि हाम्रो दुईजना आज राङमाङ बस्तीबाट आउनुभएका श्री प्रसन्ता सुब्बा अनि सुजित सुब्बालाई पनि उहाँले यो गाई प्राप्त गर्नुभएर कस्तो अनुभव बटुल्नुभयो, यहाँहरूलाई पनि छोटकरीमा केही शब्द राखिदिने म आग्रह गर्दै प्रथम प्रसन्ता सुब्बा यहाँलाई म आग्रह गर्न चाहन्छु।
त म त्यति बोल्नु आउँदैन मलाई हो। सम्पूर्ण हाम्रो यहाँ आउनुभएका हाम्रो सदस्यहरू, हाम्रो ठुल्ठुलो अग्रजहरूलाई नमस्कार गर्न चाहन्छु। किनभने अब यस्तो स्थितिमा हामीलाई तपाईँहरूले सहयोग गर्नुभएकोमा आफ्नो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु।
र अब हामी सुजित सुब्बाज्यू यहाँलाई पनि केही आफ्नो भनाइहरू राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
हाम्रो विक्रम फाउन्डेसन साथै हामी गाई डोनरहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै दुई शब्दमा।
विक्रम फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष धन्यवाद एआरडी डिपार्टमेन्ट डाक्टर असीम राणा अनि उहाँका सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। डाक्टर लाछरिङ भुटियाज्यू यहाँ धेरै टाढोबाट पनि आएर हामीलाई सहयोग दिनुभयो, यहाँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रा एआरडी डिपार्टमेन्टका डिरेक्टर डाक्टर असीम सरलाई पनि यो आशा गाई सम्बन्धी यहाँले पनि केही दुई शब्द हामीलाई राखिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
आज उपस्थित सबै हाम्रा जति पनि डोनर हाम्रो है दार्जिलिङका विक्रम फाउन्डेसन अनि डोनरहरू सबै यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद जनाउन चाहन्छु एआरडीको तर्फबाट। र विशेष गरी यस्तो ल्यान्डस्लाइडहरू, यस्तो नेचुरल क्यालामिटी त हामीले धेरै नै भोगेरै आएको पहिलादेखि नै। त्यो यो जुन चाहिँ स्टेप आज विक्रम फाउन्डेसनले लिएको छ नि, यो हामीले एउटा युनिक एउटा स्टेप एउटा है, यो हिस्ट्रीमा पछि लेखेर जाइन्छ है। र अब हामी त एउटा फेसिलिटेटर मात्रै हो एआरडी डिपार्टमेन्ट। जति पनि यो आइडियाजहरू, जे पनि यो गाई वितरण गर्नु भने उहाँहरू फिल्डमा गएर उहाँहरूले हेर्नु भएर र उहाँहरूको एउटा इच्छा जुन चाहिँ देखाउनु भयो उहाँहरूले, प्रत्येक हाम्रो जति पनि क्याजुअलिटी भोगेका जति पनि हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा गाई प्रदान गर्ने जुन चाहिँ उहाँहरूको आइडिया छ त्यो एकदमै सराहनीय आइडिया छ। एआरडी डिपार्टमेन्ट एउटा फेसिलिटेटर मात्रै हो। यसमा विक्रम भाइले मलाई फोन गरेर भन्नुभयो कि दाजु हामीले यो प्लान गरेको छौँ भन्दाखेरि मैले पनि अब त्यति बेला ल गर्नु न त भनेर जति पनि एआरडी तर्फबाट गर्नुपर्ने कामहरू जस्तै गाई खोज्नु, मेडिसिन वितरण, जुन चाहिँ हाम्रो डिस्ट्रिक्टको लिस्ट छ, जति पनि क्याजुअलिटीको लिस्टहरू छ त्यो सबै हामीले आदान प्रदान गऱ्यौँ र यो आज पोसिबल हुँदैछ है। र भविष्यमा पनि अब नेचुरल क्यालामिटी कहिले के हुन्छ कहिले के हुँदैन त्यो त हामी भन्न सक्दैनौँ है। र कुनै पनि टाइममा कुनै पनि बेलामा अझै फेरि नेक्स्ट कुनै पनि यस्तो क्यालामिटी आयो भने एआरडी डिपार्टमेन्ट विक्रम फाउन्डेसनले जुन चाहिँ जे पनि गर्छ है त्यसमा हामी आफ्नो सहायता दिन हामी तत्पर रहन्छौँ, हामी सधैँ रेडी नै हुन्छौँ है। र त्यति भन्दै आजको हाम्रो मेरो यो सानो वचन यहीँ शेष गर्दछु। धन्यवाद।
यसरी डिएचआर डिरेक्टर मिस्टर रेशमको बाहुलीबाट हामी प्रथम उहाँलाई खदा अर्पण गरेर स्वागत जनाउँछौँ। तो आज के इस प्रोग्राम में हमारे डीएचआर डायरेक्टर मिस्टर रेशम जी आपको स्वागत करना चाहेंगे। Thank you for coming. तो आपको विक्रम फाउंडेशन की ओर से दीपावली की ढेर सारी शुभकामनाएं व्यक्त करना चाहेंगे। Mister Resham DHR Darjeeling, director of DHR Darjeeling. र हामी उहाँकै बाहुलीबाट म्याम मीनाक्षी प्रधानलाई यो प्रमाणपत्र पनि दिनेछौँ र मीनाक्षी म्यामलाई धेरै धेरै धन्यवाद। विक्रम फाउन्डेसनको तर्फबाट तपाईँले हामीलाई सहयोग दिनुभयो, हामी धन्यवाद दिन चाहन्छौँ। र गाई पनि आइसकेको छ, एकदमै ठुलो ठुलो गाई तपाईँले यहाँ देख्नुहुँदैछ। मिरिक भेगमा, सुकिया भेगमा, यसरी नै तक्दा भेग, साथै बिजनबारी भेगमा हामीले 22वटा गाई यसरी वितरण गरिरहेछौँ। र आज सुकिया ब्लक अन्तर्गत हामीले 2वटा गाई वितरण गरिरहेछौँ। श्री प्रशान्त सुब्बाज्यू अनि श्री सुजित सुब्बाज्यूलाई हामी यो गाई वितरण गरिरहेका छौँ। र हाम्रो किसन शर्मा बाजे पनि हामी समक्ष आउनुभएको छ। पण्डितज्यू, यहाँले अलिकति आज यो गाई तिहारको दिन उहाँले अलिकति पूजा अर्चना पनि गरिदिनु हुनेछ। र हामी डोनरहरू पनि सबै त्यो गाई भएको ठाउँमा जानेछौँ। हाम्रा असिम सर, हाम्रो लाचरिङ सर, सबै हाम्रा भाइहरू पनि कृपया सबै त्यहाँ गाई भएको ठाउँमा जाइदिने म आग्रह गर्न चाहन्छु सबैलाई।
ओम नमो गोभ्यव श्रीमतिव सौरेभ्यो धेनुमती रावतीभ्यो नमः नमः। सच्चिदानंद भगवान विष्णुपत्यादितवे तापत्रं विनाशायं श्रीकृष्णाय वयं नमः। बालारग्रधिभूतानि बाला शान्तिकारक शङ्गा देवीकरणमहित्रमुत्तमं नारायणं नरचैवं नमस्कृतं व्यासपुत्रं जयमुदीरयेतं। हरि ओम। स्वस्ति न इन्द्रो विश्वस्रवाः स्वस्ति न पूषा विश्ववेदाय स्वस्ति नरेशो स्वस्ति नो बृहस्पति ददातु। हरि ओम। दौ शान्ति रक्षर च शान्ति पृथिवी शान्ति रप शान्ति लोकदेवाय शान्ति वनस्पताय शान्ति विश्वदेवाय शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति समशान्तिरेति। गोमाताभ्यो नमः नमः। ओम गोमाताभ्यो नमः नमः। गोमाताय नमः। ओम गोमाताय नमः। नमो दिव्ये महादिव्ये शिवाय सताय नमः। नमः पकिते भद्राय नियन्ता प्रणताय शरणाय तस्मै दिव्ये नमो नमः। सबैले फुल यसो पूजा गरिदिनुहोस् ल गाईलाई। ओम गव्य श्रीमती सौरेभ्यो जैनमती रावतीभ्यो नमः नमः। कपिले सर्वदेवानाय जनाते रोहिणी दक्ष शान्ति सच्चिदानन्द भगवान विष्णुपत्यादितवे तापत्रं विनाशायं श्री कृष्णाय वयं नमः। श्री कृष्णार्पणमस्तु। गोविन्दाय नमः। पुण्डरीकाक्ष पुनातु। ओम गोमाताय नमः। धर्म की जय हो, धर्म की धर्म की अधर्म की नाश हो, अधर्म की अधर्म की विश्वको कल्याण हो, विश्वको विश्वको गोवध बन्द हो, गोवध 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 ओम हर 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 महादेव शम्भो नारायण।
जय हो, जय हो, जय हो, नाश हो, नाश हो, कल्याण होस्, कल्याण होस्, कल्याण होस्, बन्द हो, बन्द हो, बन्द हो। मुनि झारिदिँदा चाहिँ खाँदैछ त्यसले कि हजुर मुनि झारिदिँदा हेर्नुहोस् त, मुनि झारिदिनु।
अब गाईलाई भोजन छोज।
मेरो क्षतिपूर्ति भनौँ भने अब सम्पूर्ण देखि पनि रह्यो होइन, सबैले सुन्यो पनि। मेरो चाहिँ गाईको हाउस चाहिँ गाई गोठै तपाईँको सम्पूर्ण गाई गोठ, सुँगुरको गोठ, सुँगुरको खोर, बाख्राको गोठ, कुखुरा खोर सबै नै।
कतिवटा गाई थियो?
मेरो गाई मेरो पाँचवटा हजुर, पाँचवटा गाई, चारवटा सुँगुर। अन्त कुखुराको त मेरो त्यो हिसाब गर्दिनँ, मलाई थाहा छैन त्यो। अन्त बाख्रा मेरो चारवटा खसी।
र आज विक्रम फाउन्डेसनले तपाईँलाई एउटा गाई प्रदान गर्नुहुँदैछ, यसले तपाईँलाई कतिको सहयोग पुग्छ?
यसले मलाई निकै अब शान्ति हुन्छ, किनभने दुध खाने म हामी अब खान्थ्यौँ सदा, अब दुध खानु अहिले अब यो लगेर अब दुध खानु पाउँछौँ हामीले। यति पनि हामीलाई बहुत ठुलो हो, किनभने सबसे ठुलो नै अब हामीलाई उयो दिनुभएको छ त्यो यसले गर्दा।
बिक्री पनि?
हजुर, हाम्रो दुध दुधले हामीलाई अब हाम्रो सबै यसमै हाम्रो जीविका हो। हामी बस्तीको मान्छे हो, रामबाङ बस्तीको मान्छे हो। हामीलाई अब जीविका हाम्रो यसमै चल्ने, घर फ्यामिली अब यसमै चल्ने हो नि त। हाम्रो यस्तो सोर्स नै हाम्रो यहीँबाट हुन्छ। किनभने अब
कति कति लिटर दुध निस्किन्थ्यो तपाईँको पाँचवटा गाईबाट?
पाँचवटा गाई बराबर मेरो पहिला चाहिँ 35 लिटरसम्म भर्थेँ होइन। अनि त्यतिमा अब 35 लिटरमा कति उयो हुँदा अहिले चाहिँ 16-17 लिटर चाहिँ मेरो अहिले जाँदै थियो।
ए, यो एउटा गाईले कतिसम्म दिनु सक्ला तपाईँले के अन्दाज लगाउनु भएको छ?
अब हामी त्यो त अब गरेर त अब त्यो त हामीले अब देखेर हुँदैन।
अहिले भन्न सकिँदैन।
अब हामीले चाहिँ म सानो अब कल्चर एग्रिकल्चर मान्छे, म चाहिँ कलेक्सन गर्दै थिएँ अलिअलि गाईहरू, सबैलाई थाहा भएको यहाँको म्यामहरूले, मैले त सूचना पनि दिएको थिइनँ खास गरी। सबै मेरोमा आयो, आएर भन्नुभयो, हेर्नुभयो, देख्नुभयो। मैले कहीँतिर अब हुन्छ नि अब त्यो उयो गरिनँ, गर चाहिँ मैले फाल्टो मैले समाजकोले बाइक चाहिँ समाज गाउँ छिमेकीले चाहिँ, तर मलाई यति ठुलो उयो मलाई हुन्छ भनेर यस्तो हुन्छ भनेर मैले अब हुन्छ नि मैले एउटा विश्वास चाहिँ गरेको थिइनँ।
गर लाउनु भएको थिएन। के भन्न चाहनुहुन्छ विक्रम फाउन्डेसन?
हाम्रो आशा अब विक्रम उयोलाई अब आत्महृदयबाट नै तपाईँलाई म धन्यवाद टक्राउन चाहन्छु।
मेरो सुजित सुब्बा।
तपाईँको कति ड्यामेज भएको थियो?
मेरो यो दुना गाई नै एउटा चाहिँ अब मऱ्यो नै पहिरोले थिचेर, अरू चाहिँ अब अलिकति इन्जरै छ।
हजुर।
गोठहरू अब सबैलाई नै पहिरोले चाहिँ अब ह्यास्तै पारिदिएको छ।
आज त तपाईँलाई एउटा भए पनि गाई विक्रम फाउन्डेसनबाट प्रदान गरियो है, कतिको हेल्प हुन्छ यसले तपाईँलाई?
हजुर, हाम्रो पनि त अब धेरै नै हेल्प हुन्छ नि, हामीलाई नसोचेको कुराहरू उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ होइन, धेरै राम्रो हो। अब हाम्रो चाहिँ अब आर्थिक भने पनि जे भने यही गाईबाट नै सुरु हुन्छ।
दुध बिक्री गर्नुहुन्थ्यो, कति लिटरसम्म बिक्री गर्नुभयो?
हजुर हजुर, हाम्रो 24-25 लिटर दुध हो। मेरो 16 लिटर दुध दिने गाई चाहिँ मऱ्यो। अरू चाहिँ अब हामीले माटोबाट निकालेर अब अलिकति अहिले इन्जुर छ। तर आज हामी नसोचेको आज यसरी अब विक्रम फाउन्डेसन सदैव डोनरहरूले हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
यो विशेष यो इनिसिएटिभ चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ अस्ति म र विक्रम चाहिँ हामी जुन चाहिँ सिओ कमान तल टुक्रे तामाकोसीहरू तल त्यो फ्लड भिक्टम्सहरूलाई हेर्नु जाँदाखेरि, रिलिफ लिएर जाँदाखेरि चाहिँ हामीले त्यहाँ रिलिफहरू धेरै आएकोहरू पनि देख्यो, त्यहाँ डिभास्टेसन भएको पनि देख्यौँ कि। तर त्यो बिचमा हामी चाहिँ सिओ कमान पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा त्यहाँ गाई क्या, त्यहाँ ग्राउन्डमा बिमारी गाई। अन्त हामीले सोध्यो क्या यो गाईलाई चाहिँ के भएको भनेर चाहिँ सोद्धाखेरि चाहिँ त्यो फ्लडले इफेक्ट गरेको रहेछ त्यो गाईलाई है। अन्त त्यो हुँदाखेरि चाहिँ त्यहाँ गाउँको मान्छेहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ भन्यो भन्दा त गाई पनि धेरै मरेको रहेछ त्यहाँनिर त्यो फ्लडबाट क्या हुन्छ नि, एउटा दुइटा खालि होइन, धेरै मरेको रहेछ। अन्त त्यो हुँदाखेरि चाहिँ अन्त हामी फेरि वापस फर्केर आएर चाहिँ then we decided कि होइन अब, किनभने त्यो रिलिफ क्याम्पमा जाँदाखेरि पनि हामीलाई त्यहाँको मान्छेहरूले कतिजना मान्छेहरू यस्तो यस्तोसँग भेट गरायो कि जसको चाहिँ त्यो गाईमाथि नै उनीहरूको चाहिँ लाइभलीहुड निर्भर रहेछ क्या हुन्छ नि, ग्वालाहरू रहेछ, दुध बेच्दो रहेछ है। अब त्यो गाई नै उनीहरूको त्यो मेन सोर्स अफ इन्कमै जाँदाखेरि विचार त्यो घर त बगायो बगायो, प्लस गाई पनि बगाउँदाखेरि चाहिँ उनीहरूको इन्कम पनि जिरो हुँदाखेरि चाहिँ then we decided कि ठुलो त हामीले के गर्नु त सक्दैनौँ है, हामी एक एकवटा गाई भए पनि हामीले ट्राई गरेर दिउँ भनेर त्यहाँदेखि हाम्रो वेल विसर्सहरू, गुड समारिटन्सहरूलाई, त्यहाँदेखि हाम्रो साथीभाइहरूलाई फोन गर्दै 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 गर्दाखेरि चाहिँ त्यहाँदेखि इनिसियली हामीले दुईवटा गाई जस्तो चाहिँ हामीले दिनुपर्छ होला भन्ने चाहिँ कुरा गर्दै गर्दाखेरि त हिजो बेलुकी रातिसम्ममा त हाम्रोमा 24वटा गाई आइसकेको छ क्या हुन्छ नि है। अनि भन्छ नि क्या हुन्छ नि, तिमीहरू राम्रो काम गर्नु चाहिँ अगाडि बढ, त्यो आफसे आफ भइहाल्छ, सोच चाहिँ ठिक राख्नुपर्छ भन्दाखेरि चाहिँ so now finally we decided to give 24 cows है। त्यो बिचमा हाम्रो साथीभाइहरूले हामीलाई फोन गरेर कतिजनाको त फेरि गाईको गोठ पनि भत्काएको रहेछ, त्यो गाईको गोठ बनाइदिने मान्छेहरू पनि बिस्तारै बिस्तारै निक्लिँदैछ है। र अन्त हाम्रो यहाँबाट यही अपिल छ कि if anybody is interested, जसले चाहिँ अब गाई दान गर्छु भन्छ, गाई दान भनेको त हाम्रो सनातन धर्मको एकदम ठुलो दान हो है, र त्यो दान गर्छु भनेर कसैले आएर अगाडि आउँछ भने हामीसँग सम्पर्क गर्दाखेरि है, अगाडि आएर दिँदाखेरि पनि हुन्छ। अन्त हामीले चाहिँ सोचेको थियो कि एकजना मान्छेले एउटा गाई दिन्छ होला, किनभने हामीले त 5-6 हजारमा गाई पाउँछ भनेको त निकै दाम पनि कोही बेला परिहाल्दो रहेछ। तर मेरो एकजना साथीले फोन गरेर म बाटोमा आउँदै थिएँ सिलगढीबाट, म एउटा गाई दिन्छु भन्यो कि, फेरि उसलाई के भयो भयो कि फेरि फोन गरेर होइन म 5वटा गाई दिन्छु, मेरो आमाको नाममा 5वटा गाई दिन्छु। सो त्यस्तो पनि निक्लिँदो रहेछ क्या। अन्त हामी मान्छेलाई यही अपिल गर्छौँ कि दार्जिलिङको पब्लिकलाई if anybody is interested, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ इन this आशा गाउँ गाईको जुन चाहिँ हाम्रो यो प्रोजेक्ट छ, आएर म पनि दिन्छु भन्दाखेरि चाहिँ हामी वेल फुल हार्टेडली हामी त्यो एक्सेप्ट गरेर यस्तै प्रकारले जिटिएको एआरडी डिपार्टमेन्टको जुन चाहिँ हाम्रो डक्टर असिम राणा हुन्छ, उहाँले पनि हामीलाई धेरै हेल्प गर्यो यो गाईहरू पाउनु खोज्नुमा, यो गर्नुमा है, लजिस्टिक्सहरू सबै उहाँहरूले हेल्प गर्यो। सो दीपावलीको यो गाई तिहारको उपलक्ष्यमा हामीले यो गाईदान हामीले सुरु गरेको छौँ है। सो this is symbolic आज यो सुकियाको बिडिओ अफिसबाट र यो विक फलोइङ विकमा जस्तै मिरिकमा इफेक्ट भएको रहेछ, खरसाङमा इफेक्ट भएको छ, तिनधारे, बिजनबारी। सो तपाईँहरूलाई हामी फेरि यो अपडेट गर्दै गर्छौँ है। र विशेष कुरो चाहिँ हामी अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यो प्रेस फ्रेटर्निटीलाई चाहिँ we are very very thankful. तपाईँहरूले विक्रम फाउन्डेसनलाई जहिले पनि आएर बिहान बेलुका राति जहिले पनि आएर you guys have been supporting us so much क्या हुन्छ नि। So Vikram Foundation is very very well indebted and gratitude चाहिँ तपाईँहरूलाई पनि छ है। र यति भन्दै
टोटल तपाईँहरूको सर्वे रिपोर्टमा चाहिँ कतिवटा गाईको मृत्यु भएको पाउनुभयो तपाईँहरूले?
हामीले 2 विक्स ब्याक हामीले एआरडी डिपार्टमेन्टबाट उयो गर्दाखेरि हामीलाई 22वटाको चाहिँ यो एरियामा चाहिँ गाईहरू वस्तुहरू बिगारेको छ र मरेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँदेखि चाहिँ 22वटा गाई चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अहिले हाम्रोमा चाहिँ 24वटा गाई, 22वटा चाहिँ ठुलो माउ गाई र दुईवटा चाहिँ सानो गाई पनि हामी बचाएर दिँदै गरेको छौँ।
बच्चा त्यो चाहिँ कसलाई दिनुहुँदैछ? दुईवटा एक्स्ट्रा चाहिँ कसलाई?
यो चाहिँ के छ भन्दाखेरि चाहिँ एआरडी डिपार्टमेन्टले चाहिँ ग्राउन्ड जिरोमा जान्छ, ग्राउन्ड रियालिटी बुझिहेरिकन चाहिँ जो बेनिफिसियरी छ उहाँहरूलाई नै हामीले डिरेक्टली कन्ट्याक्ट गरिहेरिकन उहाँहरूलाई नै हामी गाई ह्यान्डओभर गर्छौँ।
ओके, यसमा डोनर कतिजना थियो यसमा?
यसमा डोनर झन्डै झन्डै हाम्रो 16-17 जना थियो है, अनि अझै पनि आउँदैछ। There are so many people who want to come and donate है, र उहाँहरूलाई पनि हामी वेलकमै गर्छौँ।
तपाईँले भन्नुहुँदैछ नि अझै डोनेट गर्ने इच्छुक जसले गाई दान गर्न चाहनुहुन्छ उहाँहरूलाई welcome छ भन्नुहुँदैछ। भनेपछि तपाईँहरूले या केही इन्क्वायरीमा अझै आउँदैछ कि अझै गाईहरूको मृत्यु भएको छ या अझै इफेक्ट भएको छ भन्ने त्यस्तो रिपोर्टहरू छ तपाईँहरूकोमा?
हाम्रोमा एज अफ now चाहिँ एआरडी डिपार्टमेन्टको अनुसारमा चाहिँ 22वटा गाई चाहिँ मरेको छ भन्ने चाहिँ हामीलाई चाहिँ आउँदैछ यो सुकिया ब्लक एरियामा है।
हजुर हजुर।
र त्यो हेरेर चाहिँ अरू धेरै जग्गाहरू पनि फ्लड एफेक्टेड भएको छ है, यो ल्यान्डस्लाइड भएकोले गर्दाखेरि। अन्त एआरडी सर, यो जुन चाहिँ असिम राणा सरले भन्नुहुँदैछ, there are other people also who are affected, अझै धेरै छ अरे भन्ने हुँदैछ र त्यो डेटा पनि हामी कलेक्ट गर्दैछौँ।
ओके,
सो हामी Vikram Foundation we will try कि सबैलाई दिनु नसक्यो भने पनि एटलिस्ट 70, 80, 90%लाई नै हामीले सहयोग पुऱ्याउन सक्यो भने I think that would be a great thing idea क्या हुन्छ।
कति एरिया चाहिँ कभर गर्नुहुँदैछ तपाईँहरूले यो जिटिए?
अहिले एज अफ now ARD department जिटिएसँग लागिरहेकन हामी एन्टायर दार्जिलिङ डिस्ट्रिक्ट नै कभर गर्दैछौँ। कालिम्पोङलाई चाहिँ हामीले छोएको छैनौँ, कालिम्पोङ अर्को डिस्ट्रिक्ट भएकोले गर्दाखेरि जस्तै अब सुकिया भयो, बिजनबारी, मिरिक, तिनधारिया, खरसाङ सबै दार्जिलिङ डिस्ट्रिक्टलाई नै हामीले चाहिँ कभर गरिरहेका छौँ।
र आज त सुकियामा गरिहाल्नु भयो है, अब नेक्स्ट कहाँ छ तपाईँहरूको?
ज्यू, अब आज सुकियामा छ। नेक्स्ट चाहिँ अब हाम्रो प्लान चाहिँ मिरिकमा गएर गर्दैछौँ। तर फेरि के रहेछ भन्दाखेरि एआरडी डिपार्टमेन्टको पनि एउटा प्रब्लम चाहिँ के रहेछ भन्दा गाई चाहिँ पाउँदैन रहेछ फेरि क्या हुन्छ नि। अन्त त्यो अब एउटा गाई पाएर फेरि हामी पनि आउनु पऱ्यो, तपाईँहरू पनि आउनु पऱ्यो, सबैलाई दुःख। सो हामीले चाहिँ के डिसाइड गरेको छौँ भन्दाखेरि 6-7वटा गाई चाहिँ जम्मा गरिरहेकन त्यहाँदेखि एउटा जग्गामा गएर त्यो डिस्ट्रिब्युसन गर्दाखेरि पनि राम्रो हुन्छ, बेनिफिसियरीहरूलाई पनि एकै जग्गा बोलाइकन हामी त्यो गर्ने भएको छौँ।
कस्टिङ कति आउँदैछ भन्नु मिल्छ एउटा गाईको?
कस्टिङ तपाईँको यस्तो हुँदो रहेछ, डिपेन्ड्स, सानो ठुलो गाई हुँदो रहेछ, कोही 20,000को पनि हुँदो रहेछ, कोही 50,000को पनि हुँदो रहेछ, कोही 30,000को पनि हुँदो रहेछ। सो अन एन एभरेज लिएर हामी हेर्दाखेरि 25 to 30,000को बिचमा चाहिँ त्यसमा चाहिँ के हुँदो रहेछ, हामीले सोचेको थियो यो गर्दै जाँदै सिक्दै जाँदो रहेछ। फेरि त्यसमा हामीले त्यो गाईको गाडी भाडा पनि हेर्नुपर्ने रहेछ, त्यो आउने जाने पिकअपको गाडी भाडा पनि हेर्नुपर्ने रहेछ, जसले खोज्यो उहाँ पनि हेर्नु। So on an average 25 to 30,000 चाहिँ एउटा गाईको चाहिँ त्यहाँनिर कस्टिङ चाहिँ आउने रहेछ। That is on an average.